विशेष भनेको तपाईँको लागि बृहस्पति देवता जब ऋण रोग शत्रु मुद्दा मामिला झगडा झन्झट कोर्ट कचहरीको स्थानमा आएर त्यो पनि बाह्रौँको मालिक भएर यहाँ आउँदै गर्दा एउटा हर्ष नामक विपरीत राज्यको निर्माण भइरहेको छ। साथसाथमा विमल नामक पनि यहाँ भनिन्छ, किनकि यहाँको मालिक यहाँ आउनु विमल नामक राज्यको मानिन्छ। र जब छैटौँ आठौँ बाह्रौँको मालिक छैटौँ आठौँ बाह्रौँमा नै हुन्छ भने एउटा विषम परिस्थितिबाट पनि तपाईँ माथि उठ्न सक्ने, विषम परिस्थितिबाट पनि तपाईँले सफलता कमाउन सक्ने, कुनै पनि यस्ता टिचर पेसादेखि लिएर कुनै पनि कानुनी विषयलाई लिएर या कुनै सहकारी संस्था लिमिटेडहरू यस्ता विशिष्ट उच्च ओहदाका कार्यहरूमा तपाईँलाई सफलता मिल्नेछ। यहाँबाट प्रतिद्वन्द्वी कम्पिटिसन जागिर नोकरी पेसा पनि सबै यहाँबाट हेरिने हुँदाखेरि विदेश यात्राको कुरा पनि यहाँबाट, किनकि यहाँ बसेर तपाईँले बृहस्पति पूर्ण रूपमा आफ्नो घरमा हेर्दा विदेश सेटलको योग बनेको छ। यदि विदेशमा बसेर पिआरहरू माग गर्दै हुनुहुन्छ, पिआरको लागि केही प्रयासरत हुनुहुन्छ, लडिरहनु भएको छ त्यस मार्गमा भने अवश्य पनि तपाईँलाई पिआर अथवा कुनै न कुनै उहाँको आफ्नो आइडी ग्रिन कार्ड केही तपाईँलाई मिल्ने अवश्य ग्यारेन्टीको साथ तपाईँले उहाँको आफ्नो अधिकार के प्राप्त गर्न सक्नुहुनेछ। मोक्ष लाभ गराउन सक्ने, आध्यात्मिक उन्नति, आत्मिक ज्ञान, कुनै चिजमा तपाईँले इन्भेस्ट लगाउन सक्नुहुन्छ। कुनै बचाएर राखेको पैसा, मेहनतले जोगाएको पैसा पनि तपाईँले कतै न कतै केही न केही चिजमा लगानी लगाउन सक्नुहुन्छ अथवा त्यस्तो चाहिने कुरामा तपाईँले किन्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ, जग्गा जमिन किन्न सक्नुहुन्छ या कसैको शुभ माङ्गलिक विवाह हुन सक्छ। कुनै न कुनै प्रकारले एउटा चाहिने कुरामा असल चिजमा तपाईँको खर्च यहाँ हुन सक्ने सम्भावना छ। निद्रा कहिलेकाहीँ अत्यन्तै कमी महसुस गर्न सक्नुहुन्छ, भोक निद्राको कमी हुनसक्छ, तर यदि निदाउनु भयो भने मस्त निदाउनु पनि हुनेछ। अत्यन्तै कि अत्यन्तै निदाउने कि अत्यन्तै निद्रा नलाग्ने खालको अवस्था नहोला भन्न सकिन्न। र छैटौँ स्थानबाट अब जब ऋण नै खतम हुन्छ, ऋण नै चुक्ता हुन्छ भने जति नै तपाईँको ऋण आए तापनि बिस्तारै तपाईँको ऋण चुक्ता हुने योग बनेको छ। ऋण नाशक योग, शत्रु हन्ता नामक राजयोग र साथसाथमा मातृ मावलीहरूबाट पनि तपाईँलाई विशेष सुख सुविधा। र अब सबभन्दा ठुलो कुरा बृहस्पति यहाँ बसेर तपाईँलाई लोकसेवामा तपाईँलाई नाम निस्काल्न केही गाह्रो हुने छैन, किनकि बृहस्पतिको दृष्टि सिधा कर्म क्षेत्रमा आउँदै गर्दा कुनै पनि तपाईँले टिचर हुनुहुन्छ भने प्रोफेसर बन्न सक्ने, लेभल माथिल्लो तह बढाउन सक्ने अथवा कुनै पनि प्रकारको स्यालेरी बढ्न सक्ने अवस्था या स्थानान्तरणको पनि स्थान परिवर्तन योग पनि यहाँ बनिरहेको छ। भने बाह्रमा त भइहाल्यो भने अब सातौँ आठौँ, यहाँ सातौँ आठौँ नवौँ दृष्टि भनेको तपाईँको यहाँ वर्ष बृहस्पति यहाँ छैटौँ बसेर नवौँ दृष्टि धनवाममा पर्दै गर्दा र सबै ग्रहलाई यहाँ यस्तो प्रभाव पर्छ अमृतमय दृष्टि, अत्यन्तै वाणीमा मिठास आउनेछ, मुखमा चमक छाउनेछ, तपाईँको खुसी प्रसन्नता हुनेछ र मिठो मिष्टान्न भोजन, स्वादिष्ट भोजनहरू, शुद्ध सात्विक भोजनहरू तपाईँले प्रशस्त मात्रामा सहज रूपमा प्राप्त गर्नुहुनेछ। जहाँ गए पनि तपाईँलाई स्वागतै स्वागत हुनेछ। मिठो मिठो खाना, कहिले पनि तपाईँलाई खानाको विषयलाई लिएर टेन्सन लिनु पर्दैन। यो महिनामा अत्यन्तै राम्रो खालको योगहरू बनेको छ भने ठुला ठुला धार्मिक व्यक्तित्वहरूबाट पनि तपाईँले विशिष्ट सहायता, सहयोग, सपोर्ट पाउनुहुनेछ। त आदरणीय।